मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याबुला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले दुई दिनको योगफल बताउने छु, सँगै मैले एउटा कि दुईटा क्वेसन पनि टिपेर ल्याएको छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। बिहिबार असोज 30 गते, अक्टोबर 16 तारिक, छेपा निसु चाङा अर्थात् टिबेटन महिनाको 25 गते, हामीले न्यार्गा भन्छौँ यसलाई। तिथि चाहिँ कृष्ण दशमी। यो कृष्ण दशमी चाहिँ विशेष गरेर डाकिनीको तिथि पर्यो। डाकिनीको तिथिमा चाहिँ हामीले डाकिनीको पूजापाठहरू गर्नुपर्छ, खाण्डको पूजाहरू गर्नुपर्छ। हामीले चुहेहरू गर्छौँ नि होइन, ठेमाहरू गर्छौँ नि, ठेमाको पूजाहरू गर्नु पर्यो अथवा हामीले अनि ढोल्माको पूजाहरू गर्नु पर्यो। जस्ट हामीले यतिखेर चाहिँ खाण्डोको अनि पूजा गर्नुपर्छ। यो तिथि चाहिँ ठुलो तिथि हो। अनि दशमी चाहिँ दुईवटा दशमी छ नि होइन, एउटा शुक्ल दशमी, एउटा कृष्ण दशमी। शुक्ल दशमी गुरु रिम्पोछेको तिथि मैले बार बार भन्ने गरेको छु, तर पनि नयाँहरू जोडिनु हुँदैछ, त्यसै कारणले गर्दाखेरि फेरि मैले बताइरहेको कारण त्यो हो। शुक्ल दशमी गुरु रिम्पोछेको तिथि हामीले छेपाचु भन्छौँ। अहिले न्यार्गा अर्थात् अनि कृष्ण दशमी यो चाहिँ खाण्डोको तिथि हो, अर्थात् देवीको तिथि हो। देवीको पूजाहरू हामीले गर्नुपर्छ। देवीको पूजा गऱ्यो भने हामीले शक्ति ठुलो पाउँछौँ। हामीले शक्ति पाउनु छ भने चाहिँ देवीको पूजा गर्नुपर्छ। अहिले चाहिँ अनि खाण्डोको तिथि परेको रहेछ, अब मैले तपाईँहरूलाई जानकारी गराएँ है त। अब यो तिथितिर राम्रो राम्रो अब यस्तो दुईछिनतिर चाहिँ हामीले मासु मांसहरू पनि बार्नु भयो भने धेरै राम्रो हुन्छ, अति उत्तम। र यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ सिंहखाम पर्यो, काष्ठखाम, अघि बाँदर के अरे वर्ग चाहिँ बाँदर वर्ग परेछ यो दिनमा। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले बलयुक्त योग भनेर भन्छौँ। यहाँनिर टासी जे भनेर भन्दैछ, हामीले जे गरे तापनि शुभ मङ्गल भएर जान्छ भनेर चाहिँ बताएको हो। हामीले सबै गर्नु मिल्यो, राम्रो छ, सबै गर्नुको लागि राम्रो छ। अझै हामीले धार्मिक कार्यहरू गर्नुको लागि एकदम राम्रो, हाम्रो वंशको पूजाहरू गर्छौँ नि हामीले, त्यो पूजाहरू गर्नुको लागि राम्रो। यो योग पारेर हामीले घरमा चाहिँ अब पूजाआजाहरू गराउनु चाहनु भयो भने चाहिँ अब यस्तो योगहरू पारेर गर्नुभयो भने राम्रो सफल हुने रहेछ है। हामीले जे सोचेको छ त्यो सबै सफल भएर जाने भनेर चाहिँ भन्दैछ। अब खान्डोको तिथि भन्ने कुरा मैले तपाईँहरूलाई बताइहालेँ। यो दिनमा अर्को चाहिँ ङेन भनेर परेको छ। ङेनसेनलाई तोर्मो मिरुङ भनेर भन्छ है। आफन्तहरूसँग भेटघाट गर्ने, भोज भतेर गर्ने, पिकनिकहरू खाने, रमाइलो गर्ने, कुराकानी गरेर बस्ने त्योहरू हुँदैन भनेको है। यो दिनमा चाहिँ हामीले त्योहरू चाहिँ बार्नु पर्ने रहेछ। अर्को चाहिँ भादेन भनेर परेको छ, अर्थात् यो दिनमा चाहिँ हामीले घरमा चाहिँ लुङदरहरू लाउनु मिल्दैन। अब यो दिन योग राम्रो छ, पूजा गर्छु भनेर तपाईँहरूले सोच्नुभयो अरे पूजाहरू गर्नु मिल्यो, तर लुङदर लाउनु चाहिँ मिल्दैन, भादेन भनेर परेको छ है। यो दिनमा लुङदर लायो भने चाहिँ जबसम्म त्यो लुङदर निकालेर चाहिँ हामीले त्यो लुङदरलाई चाहिँ सबै अब जलाइदिँदैन तबसम्म चाहिँ हामीलाई पिरिरहन्छ भनेर भन्छ कि यो भादेनको बेलामा चाहिँ हामीले लुङदर लगायो भने चाहिँ, अब यसको कथा पनि छ, यो कथाहरू यहाँ नभनौँ है। भादनको बेला चाहिँ हामीले लुङदर लायो भने चाहिँ नाकहरूलाई चाहिँ नाकको शिरमाथि चाहिँ पर्नु जान्छ भनेर भन्छ नि होइन। नाकको यो भादनको बेलामा चाहिँ नाकहरू एकदम चलमल गरिरहेको हुने रहेछ, त्यतिखेर शिरमा पर्यो, त्यहाँदेखि चाहिँ आफूलाई पिर्यो हो। त्यसैले गर्दाखेरि चाहिँ यो भादेन परेको बेलामा चाहिँ विशेष गरेर हामीले बार्नु पर्ने रहेछ। अनि अग्निदेव चलेको छ है। अग्निदेव अब घरमा पूजाआजा अथवा घर गृह प्रवेश गरेर चाहिँ म होम हवनहरू गर्छु भनेर सोच्नुभयो भने होम हवन गर्नुको लागि राम्रो छ। अब नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र पनि राम्रो परेको छ। हेर्नुहोस् त, ग्याल भनेर नक्षत्र परेको छ। अब चारवटा नक्षत्रमध्ये अहिले ग्याल भनेर एउटा परेको रहेछ। यो नक्षत्र चाहिँ अस्थिर, स्थिर नरहने, तर स्थिर नरहने भए तापनि राम्रो नक्षत्र परेको छ। यो नक्षत्र पारेर चाहिँ हामीले पूजा अर्चनहरू गर्ने, हामीले भजन कीर्तन भन्छ नि होइन, त्यो नेपाली शब्द भयो नि, तर हामीले चाहिँ अनि छुइ छौ भनेर भन्छ नि त है, पूजाहरू गर्ने अथवा हामीले चाहिँ धर्म देशना सुन्ने, अब हामीले अब धर्मगुरुहरू हो भने धर्मदेशनाहरू गर्ने, कि शिलहरू लिने, शिल थाप्ने आफूले, यस्तो बेलामा एकदम राम्रो। अनि आफूभन्दा उच्च स्तरको व्यक्तिहरूलाई, गुरुहरूलाई हामीले केही धन दक्षिणाहरू चढाउनुको लागि अथवा हामीले डोनेसनहरू भन्छ नि, गुम्बातिर होस् कि अब यस्तो छेतेन बनाउने ठाउँतिर, अब कुहरू बनाउँदै गर्ने ठाउँतिर, सुङ हाल्ने ठाउँतिर, त्यसरी चाहिँ अब हामीले डोनेसनहरू दिनुको लागि पनि राम्रो रहेछ। घोम्बर सिउदुन बुलवादङ भनेर भन्दैछ नि होइन, राम्रो रहेछ।
अनि आफ्नो हितको लागि चाहिँ गर्नुपर्ने छिटो छिटो गर्नुपर्ने कामहरू छ भने त्यो चाहिँ गरिहाल्नुपर्छ भनेर चाहिँ नक्षत्रले बताएको हो। नक्षत्र राम्रो छ, योग पनि राम्रो छ नि होइन। यहाँ गर्नु नहुने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब आफन्तहरूसँग भेटघाट गरेर पिकनिकहरू खानु नहुने, भोजभतेरा खानु नहुने, रमाइलो गर्नु नहुने आफन्तसँग है त। त्यहाँदेखि चाहिँ भादिन घरमा लुङदर लाउनु नहुने, त्यति मात्रै परेको छ। अरू योगले हेर्दाखेरि पनि राम्रो छ, नक्षत्र हेर्दाखेरि पनि राम्रो छ। अब यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ हुँदैन फेरि। किन त भन्दाखेरि टिबेटन महिनाको 25 गते पऱ्यो नि है, न्यार्गा पऱ्यो नि त। यो न्यार्गाको बेलामा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ रिम होङ भनेर चाहिँ भन्दैछ यहाँनिर है, अर्थात् हामीलाई बिरामी हुन्छ भनेर भनेको। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब यो भयो पहिलो दिनको है। अब दोस्रो दिनको मैले योग बताउनु पर्दाखेरि चाहिँ शुक्रबार असोज 31 गते अक्टोबर 17 तारिक छेबा निसु चाडुक अर्थात् टिबेटन महिनाको 26 गते, 26 गतेलाई चाहिँ निसु चाडुक भन्छ नि होइन। अनि तिथि चाहिँ एकादशी पर्यो, कृष्ण एकादशी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ मेखाम पर्यो, वर्ग चाहिँ अनि चरा वर्ग पर्यो। अब योग चाहिँ कस्तो छ भन्दाखेरि योग सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। योग राम्रो छ, सुख शान्ति योग, सुख शान्ति पाउने योग रहेछ अघि। अनि मनोरञ्जनहरू गर्नुको लागि पनि एकदम राम्रो योग चाहिँ परेको छ। यो योग चाहिँ राम्रो योग हो। र यो दिनमा अर्को के के परेको रहेछ भन्दाखेरि छुजा भनेर परेको छ, लामो यात्राहरू गर्नु नहुने परेको छ। यो दिनमा यात्राहरू गर्नु पर्यो भने चाहिँ हामीले आफ्नो इष्टदेवको जपहरू गर्नुहोस्, गुरु रिम्पोछेको जपहरू गर्नुहोस् अघि, त्यस्तो गरेर ढोल्माको जपहरू गर्नुहोस्। अथवा हामीले धेरै टाढो टाढो जानु छ भने त अझै अब सोल्खाहरू गरेर हिँड्नुभयो भने राम्रो हो, नत्र भए सकेसम्म नहिँडेको राम्रो। अनि अर्को चाहिँ खार भनेर परेको छ। यो दिनमा चाहिँ घर बनाउनु सुरु गर्नु भएन। घरको के अरे यो सुरु गर्छ नि होइन, यो जग हाल्नु सुरु गर्छ नि, त्यो गर्नु भएन। रिपेयरिङ गर्नु भएन, घर छ रिपेयरिङ गर्नुपर्ने छ, त्यो गर्नु भएन। गृह प्रवेश गर्ने हुन्छ नि होइन, त्यो गर्नु भएन। अनि अर्को चाहिँ रुमहरू सर्नु भएन, कोठाहरू सर्नु भएन, अफिसहरू सार्नुपर्छ भने त्यो पनि यो दिनमा सार्नु हुँदैन, यो दिनमा राम्रो छैन, पछि गएर दुःख पाउन सक्छ। अब नक्षत्र चाहिँ कस्तो छ भन्दाखेरि नक्षत्र राम्रो छैन, काक भनेर नक्षत्र परेको छ। यो नक्षत्रले चाहिँ फल हामीलाई एकदम नराम्रो दिने। यो नक्षत्र पारेर चाहिँ हामीले केही त्यस्तो गरेको छ भने चाहिँ हामीलाई फल चाहिँ नराम्रो, एकदम नराम्रो दिने, फल राम्रो पाउँदैन हामीले दुःखै दुःख एकदमै नराम्रो फल पाउने नक्षत्र चाहिँ परेको रहेछ, राम्रो छैन। योगले हेर्दाखेरि राम्रो छ, नक्षत्रले हेर्दाखेरि राम्रो छैन। अब ती कारणले गर्दाखेरि हामीले के नगरेको राम्रो हो। गरिरहेको कामहरू गर्नु मिल्यो तर सुरुहरू गर्नु भएन भन्ने कुरा मात्रै हो। नाकमा चिलायो अलिकति। अनि कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ फेरि। किन त भन्दाखेरि टिबेटन महिनाको 26 गते पऱ्यो नि, छेपा निसु चाटुक पऱ्यो नि, अब त्यसै कारणले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो रहेछ। यो छेपा निसु चाटुकमा चाहिँ कपाल काट्यो भने चाहिँ ताक्तुकी भनेर भन्दैछ, सधैँ नै आनन्दै आनन्द सुख शान्ति हुन्छ भनेर चाहिँ भनेको हो है। कपाल काट्नुको लागि राम्रो छ। मैले दुई दिनको यो फल बताइसकेँ। अब यहाँनिर एउटै दुईवटा मात्रै क्वेसन टिपेको छु। डोमा शेर्पा भनेर हुनुहुँदो रहेछ। मिति 2081 साल 6 महिना 9 गते शुक्रबारको कलर, लक्की नम्बर, इष्टदेव, मेवा हेरिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। ठिक छ, म बताइदिन्छु। सिङखाम रहेछ अनि डुक्लो रहेछ नि होइन। अनि अब 2 वर्ष पुग्यो। अनि मेवाले हेर्दाखेरि मेवा चाहिँ 3 पर्यो, मेवा 3 सुम थिङ भनेर भन्छ है। लक्की नम्बर 3, निलो कलरहरू फाप्ने, इष्टदेव चाहिँ दोर्जे सेम्पा। तपाईँलाई मैले लक्की नम्बर बताएँ, कलर बताएँ, इष्टदेव पनि बताइदिएँ। अर्को चाहिँ अनिल तामाङ भनेर हुनुहुँदो रहेछ। छोक चढाउने को पनि भिडियो बनाउनुहोस् न नेपालीमा भनेर भन्नुभएको रहेछ। नेपालीमा पनि बनाउँछौँ, तर मैले चाहिँ के भनेको भन्दाखेरि तपाईँहरूले नेपालीमा पढ्नु भन्दाखेरि चाहिँ छेमा पढ्नु भयो भने चाहिँ छे सिक्नुको लागि 1-2 महिना तपाईँहरूलाई गाह्रो हुन्छ। अब अलिक अनि समय लाग्नेहरूलाई 3 महिनासम्म गाह्रो हुन्छ छे सिक्नुलाई। त्यस पछाडि नेपालीभन्दा सजिलो चाहिँ छे पढ्नुलाई हुन्छ।
त्यसैले गर्दाखेरि सकेसम्म चाहिँ छ्यो पढ्नुहोस्। तपाईँले एउटा छ्यो पढ्न सक्नु भइसकेपछि त्यसले अर्को पनि तपाईँले जोडेर पढ्न सक्नुहुन्छ। तपाईँले यसो एउटा के अरे छ्यो किन्नुहोस्, त्यो पल्टाएर तपाईँले हेर्नु हुँदाखेरि त्यसलाई पढ्न सक्नुहुन्छ। बिस्तारै किन नहोस् तपाईँले पढ्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि नेपालीमा भन्दाखेरि चाहिँ तपाईँले छ्योमा पढ्नुभयो भने धेरै राम्रो हुन्छ। मेरो चाहिँ सल्लाह तपाईँहरूलाई यो छ है। अनि हुन चाहिँ अब यो नेपालीमा पनि राखिदिउँ ल, तर पनि छ्यो पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई त्यो अलिकति 2-3 महिना तपाईँले मेहनत गर्नुभएको चाहिँ त्यसको फल चाहिँ ठुलो छ। फेरि तपाईँले त्यो 2-3 महिना मेहनत गर्नु भइसकेपछि दमङ लिनुहोस्, दमङलाई यसो खोलेर चाहिँ सुरुमा पढेर हेर्नुहोस् न, त्यो पनि पढ्नु आउँछ तपाईँलाई। छ्यो पढ्नुको लागि चाहिँ त्यस्तो गाह्रो छैन नि, 2-3 महिना अलिक मेहनत गऱ्यो भने आउँछ, बिस्तारै भए पनि पढ्न आउँछ। छिटो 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 किन पढ्नु पऱ्यो त, बिस्तारै पढ्दा पनि भइगयो नि होइन। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले सकेसम्म चाहिँ अब छ्यो पढ्नु भयो भने एकदम राम्रो। किन भन्दाखेरि घरमा यसो लामाहरू पढाउँदाखेरि पनि धोमाङहरू पढ्छ, आफूले पनि के अरे पाठ चाहिँ टिपेर पढ्नु मिल्यो नि त। अहिले त्यसरी पढ्ने धेरै हुनुहुन्छ, हामीसँग पनि कोही बेला यसो धोमाङहरू पढ्दाखेरि लिएर पढ्नुहुन्छ नि त उहाँहरूले। हजुरहरूले पनि त्यसरी नै सिक्नु भएको छ भने है, धोमाङको पाठहरू यसो घरमै आफूले पढ्नु पनि भयो। लामाहरूसँग लामा के अरे दोमाङ पढाउनु हुँदाखेरि चाहिँ आफूले पनि 2-3 वटा पाठ दिनुहोस् है भनेर चाहिँ लिएर चाहिँ आफूले पनि यसो पढ्नु भयो भने आफूलाई पनि कति आनन्द हो। त्यसैले गर्दाखेरि चाहिँ हामीले पढ्नुपर्छ छ्यो चाहिँ। फेरि छ्यो पढ्यो भने चाहिँ हामीले छ्योबाट चाहिँ धेरै कुराहरू बुझ्छौँ, नेपालीबाट बुझ्दैन नि। नेपालीबाट मैले तपाईँलाई अहिले छोक्को पाठ राखिदिएँ भने त्यो छोक्को मात्रै पढ्न सक्नुहुन्छ, फेरि अर्को पाठ पढ्नको लागि तपाईँलाई मैले अर्को पाठ नेपालीमा लेखेर दिनुपर्ने हुन्छ हो। त्यसैले गर्दाखेरि छ्यो पनि हजुरहरूले पढ्नुहोस्, अलिकति ध्यान दिनुहोस्, अलिकति मेहनत लाग्छ तपाईँहरूलाई है। अब हजुरहरू अलिकति उमेर माथि माथि हुनुभएको छ भने अलिकति समय लाग्ला, तर पनि नसक्ने केही पनि छैन, हामीले सक्छौँ। हामीले सुरुमा देख्दाखेरि त के होला काङलाङ कुङलुङ केही बुझेन भन्छ नि, तर तपाईँले 2-3 महिनाको टाइम दिनुहोस् कि सबभन्दा सजिलो चाहिँ यो लाग्छ फेरि है। म तपाईँहरूलाई यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक कमेन्टहरू चाहिँ अब गरिरहनुहोस् है, सबैजनालाई गर्नुहोस्, जतिजनाले भिडियो हेर्नुहुन्छ सबैजनाले लाइक चाहिँ गर्नुहोला। अनि नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद।